उत्तरी धुर्ब र दक्षिणी धुर्वको बारेमा अलिकति कुरा गरौँ। तपाई उत्तरी धुर्ब अथवा दक्षिणी धुर्वको बारेमा कहिले पढ्नु भएको छैन अथवा पढ्नु भएको छ भने पनि अनुसन्धानविदहरूले भनेका छन्, हिउँ मात्रै हो कि यहाँ भित्र चाहिँ पहाड छ कि कसरी यो थुप्रिएको छ होला भनेर यी अस्ट्रेलियाका विद्वानहरूले, अमेरिकाका विद्वानहरूले, धेरै राष्ट्रका वैज्ञानिकहरूले अनुसन्धान गरे। हामीले किताबमा, पत्रिकामा पढेका छौं। यतापट्टि बाइबलमा हेर्दाखेरि हामी यो पाउँछौं कि उहाँले समुद्रको पानीलाई जम्मा पारेर थुपार्नुहुन्छ, उहाँले गहिरा सागरहरूलाई आफ्नो ढुकुटीमा राख्नुहुन्छ। भजन संग्रहमा दाउद राजाले 33:7 यसरी व्याख्या गर्छन्। मेरा मित्र, उत्तरी धुर्ब र दक्षिणी धुर्वको बारेमा हामीले विचार गर्दा यो पनि संसारका मानिसलाई एउटा पाठ सिकाउनका निम्ति परमेश्वरले यो एउटा रहस्य काम गर्नुभएको छ। यो उत्तरी धुर्ब दक्षिणी धुर्ब हेलिकप्टरलाई सिधै माथिबाट काटेर जानका निम्ति एकदम नै गाह्रो हुने हुनाले गर्दा साइडबाट अन्य विमानहरू त माथि गएका छन्, तर हेलिकप्टरलाई एकदम नै गाह्रो अवस्था छ। अनि यो उत्तरी धुर्ब र दक्षिणी धुर्वको बारेमा भजन संग्रह 33:7 उहाँले गहिरा सागरलाई आफ्नो ढिकुटीमा राख्नुहुन्छ। त्यो उत्तरी धुर्ब दक्षिणी धुर्ब जति अग्लो छ त्यति नै भित्र पनि त्यति नै गहिरो छ भनेर विदले, अनुसन्धानकर्ताहरूले भनेका छन्। दाउद राजाले भजन संग्रहमा पनि त्यही कुरा भनेका छन्, जति माथि अग्लो छ त्यति नै त्यो पनि गहिरो छ। त्यो यति अग्लो छ, त्यो भित्र के छ भन्ने कुरा एकदम नै गाह्रो अवस्था छ, तर त्यो चाहिँ पानीको रास छ। त्यो पानीको रास चाहिँ कसरी हुन आयो त? धेरैको बुझाइ त्यहाँ पानी थुप्रिएको कारणले गर्दाखेरि चिसो छ अनि हिउँ परेर त्यो हिउँ चाहिँ पग्लँदैन अनि हिउँ बसिरहन्छ भन्ने बुझाइ छ। तर बाइबलको भनाई र परमेश्वरको वचनको भनाई चाहिँ ईसापूर्व 3500 वर्ष अगाडि पृथ्वीमा जल प्रलय भएको थियो। पृथ्वी डुबान भएर सागरमाथा भन्दा 7 मिटर अग्लो हुने गरी पृथ्वीमा पानी भरिएको अवस्थामा त्यो त सुक्खा गर्नु पर्यो। अस्ति मैले तपाईसँग भने नि, स्वविवेकको युग, व्यवस्थाको युग, शून्यताको युग, अनुग्रहको युग मैले कुरा गरेँ नि, सत्य, द्वापर, त्रेता, कली। अब यो व्यवस्था दिएको अवस्थामा अब यो आफूले सृष्टि गरेको पृथ्वीमा मानिसलाई बसोबासो गराउनु पर्नेछ, जीव जन्तुलाई बसोबासो गराउनु पर्नेछ, यो अवस्थामा मानिसलाई राख्नु पर्नेछ। अब यो पृथ्वीलाई सुक्खा बनाउनु पर्यो, पानी छ सबै पृथ्वीभरि नै। अब यो पृथ्वीको पानीलाई के गर्ने त भन्दा उहाँले थुपारेर एक ठाउँमा जम्मा गर्नुभयो र उहाँले आफ्नो सासद्वारा चाहिँ गरिदिनु भयो। अब यो चाहिँ पुरै बरफ भइहाल्यो भनेर भन्छ। त्यहाँको अनुसन्धान गरेर त्यहाँको कुराहरू, यो ऐतिहासिक कुराहरू, यो प्राकृतिक, यो बनावट, हिउँका रासहरू, गहिरा गहिरा सागरहरू, उच्च थुप्रिएका हिउँहरू हेर्दाखेरि पनि परमेश्वर चाहिँ एउटा चमत्कारी अचम्मको काम गर्ने, मानिसको सिर्जनहार र युवा थोक बनाउने परमप्रभु हुनुहुन्छ र उहाँले मानिस जातिलाई प्रेम गर्नुहुन्छ, मानिस जातिप्रति आफ्नो कृपा देखाउनुहुन्छ, आफ्नो दया देखाउनुहुन्छ र उहाँले सधैँ टिठ्याउनुहुन्छ भन्ने कुरा यसबाट हामीले बुझ्न सक्छौँ। यदि मानिस परमेश्वरको आज्ञाकारी हुन्छ भने आशिष पाउँछ, यदि मानिस परमेश्वरको अनाज्ञाकारी हुन्छ भने उसलाई ऊ चाहिँ न्यायमा पर्छ। किनकि आज्ञाकारी हुँदा आशिष पाउने, अनाज्ञाकारीमा चाहिँ उसको न्याय हुने। आशिष पाउने व्यक्तिहरूले उद्धार जीवनमा प्रवेश गर्ने, परमेश्वरसँग रहने 1000 वर्ष, अनाज्ञाकारी हुने व्यक्तिहरू अनन्त विनाशमा जाने भन्ने कुरा त प्राकृतिक युवा थोकको द्वारा पनि हामीले प्रश्न गरी पवित्र वचनबाट हामी सिक्न अनि हेर्न सक्छौं। नुवाको युगमा जलप्रलयद्वारा पृथ्वी समाप्त भयो। वर्तमान युग चाहिँ आगोद्वारा समाप्त हुन्छ भने नुवाको जल प्रलयमा बिचरा ती मानिसहरू कसरी नष्ट भए होला। लामो समयसम्म प्रचार गरेको 120 वर्ष परमेश्वरतिर फर्क, अधार्मिकताको काम नगर, अधर्म गर्नुभयो भने विनाश ल्याउँछ त्यो अधर्मले। परमेश्वरले विनाश ल्याउने होइन, हामी आफ्नै कामले हामी आफैले विनाश ल्याउँछौ भनेर नुवाले भनिरहेका थिए। आखिरीमा मानिसहरूले स्वीकार गरेनन्। एउटा दुर्दशा भयानक घटना पो आयो। त्यतिखेर जलप्रलयद्वारा, पानीको द्वारा पृथ्वीलाई डुबान भएर समाप्त भयो, अब आगोद्वारा हुन्छ भनेर पवित्र बाइबलले भनेको छ। नुहाले जहाज बनाएर प्रचार गरेर मानिसलाई बचाउनलाई धेरै प्रयास गरे। परमेश्वरको कृपा रहेको थियो त्यतिखेर। नुहाको जहाजमा जो जो पसे तिनीहरू बचे। आज प्रभु येशू ख्रीष्टको वचनमा विश्वास गरेर उहाँको जहाजमा, उहाँको भनाइमा हामी भित्रियौं भने हामीले उद्धार पाउन सक्छौं। जब प्राकृतिक माटोद्वारा मानिस परमेश्वरले बनाउनु भयो, मानिस बनाएपछि मानिसमा आत्मा हालिदिनु भयो। यो त तपाई म सबैलाई थाहा छ, आमा बाबुबाट म बनिएको हुँ भन्ने कुरा मात्रै उनीहरूले विश्वास गरेको हुन्छ र थाहा छ। तर यथार्थमा आमा बाबुले छोराछोरीलाई बनाउन सक्दैनन्। आमा बाबुको स्वेच्छाले बनिएको पनि होइन, परमेश्वरको इच्छा र उद्देश्यमा बनिएको हुन्छ। जब सृष्टिको सुआरम्भमा मानव जातिलाई बनाएर पृथ्वीमा फल्दै फुल्दै वृद्धि हुँदै भरिँदै जान जब आशिष दिनुभयो, प्राकृतिकका विभिन्न चिन्ह चमत्कारका कुराहरू परमेश्वरले बनाउनु भयो। कतिवटा खोज अनुसन्धानकर्ताहरूले रेडियोमा टेलिभिजनमा भनिरहेका कुराहरू हेर्दाखेरि अनौठा छन्। सबै पृथ्वीमा सबै ठाउँ त हामी पुग्न सकिँदैन, तर विभिन्न ठाउँका मिडिया क्षेत्रका साथीहरूले जुन प्रचार गरेको कुराहरूलाई हेर्दाखेरि हामी अचम्म धेरै कुरा सिक्न सक्छौं। पहिला पनि मैले भने नि, जलप्रलयद्वारा पृथ्वी समाप्त हुँदा केही मान्छे त बाँचेका छन्। ती बाँचेका मानिसहरूको एउटै भाषा थियो। आज पृथ्वीमा कति भाषा छन् तपाईलाई थाहा छ? यो जानिन सक्ने गरी छ। हाम्रो नेपालको मात्रै कति धेरै भाषाहरू बोल्ने मानिसहरू छन्। पृथ्वीमा कति धेरै भाषाहरू छन्। यी भाषा कहाँबाट आए होलान् भन्ने कुरा तपाईले विचार गर्नुहुन्छ? बाबेलको धरहराबाट यी भाषाहरू खलबल भएर आए भनेर पवित्र शास्त्र परमेश्वरको वचनमा हामी हेर्दाखेरि पाउँदछौँ। उत्पत्ति पवित्र बाइबलबाट म देखाउन चाहन्छु। बाबेलको त्यो टावरको विषयमा हामीले विचार गर्यो भने त्यतिखेर पृथ्वीका सबै मानिसहरूले एउटै भाषा बोल्ने गर्थे र एउटै खालको बोली सबैमा थियो। मानिसहरू पूर्वतिर सर्दै जाँदा सिनार देशमा एउटा मैदान भेट्टाए, त्यहीँ बसोबासो गरे। तिनीहरूले आपसमा भने, लौ हामीहरू इँटा पोलौं, ढुङ्गाको सट्टा इँट, हिलोको सट्टा अलकत्र तिनीहरूले प्रयोग गरे। तिनीहरूले भने, यो हामीले आफ्नो निमित्त एउटा सहर सर्वोच्च पुग्ने एउटा धरहरा बनाऊ अनि आफ्नो नाउँ राखौं। हामी पृथ्वीभरि जतासुकै नछरियौं, किनभने हाम्रो एउटा भाषा छ। हामी माथि कहाँ बस्नुहुन्छ परमेश्वर, त्यहाँसम्म हामी जाउँ भनेर उनीहरूले विचार गरे। मानिसहरूका सन्तानले बनाएको सहर र धरहरा हेर्नलाई परमप्रभु तल ओर्लनु भयो, किनभने एउटै भाषा बोलेपछि मतो मिल्ने व्यक्तिले जे पनि गर्न सक्ने रहेछ। ठूलो समूह मिल्यो भने धेरै नोक्सान पुर्याउन सक्ने रहेछ, जेसुकै पनि गर्न सक्ने रहेछ, जस्तो अवस्था पनि हुने रहेछ भन्ने यो कुरा परमेश्वरलाई थाहा भयो। यसको पछाडि परमेश्वर हेर्नका निम्ति जाउँ तल ओर्लेर गई तिनीहरूको भाषा खलबल पारिदिउँ, तिनीहरूको एक अर्कोले बोली नबुझुन्। त्यहीँबाट तिनीहरूलाई जम्मै पृथ्वीभरि तितर बितर पारिदिनु भयो र तिनीहरूले त्यो सहर बनाउन छोडिदिए। यसकारण त्यसको नाउँ बाबेल राखियो, किनकि परमप्रभुले त्यहीँ नै सारा पृथ्वीका भाषा खलबल पारिदिनु भएको थियो। त्यसैबाट परमप्रभुले तिनीहरूलाई सारा पृथ्वीभरि हुन दिनुभयो। भिन्दा भिन्दै भाषा भएपछि यहाँ अहिले यही नेपालमा पनि पश्चिमी तिरका कति नेपालीहरूको भाषा र पूर्वका कति नेपाली, उत्तरी दिशाका कति दिदीबहिनी दाजुभाइहरूले भाषा बुझ्दैनन्, दक्षिण क्षेत्रका साथीहरूको भाषा हामीले नेपाली नेपालीमा पनि बुझ्न नसकिने गरी छ। अरू अन्तर्राष्ट्रमा त हेर्नुहोस्, विभिन्न राष्ट्रै पछि कति किसिमका भाषाहरू छन्। यो भाषा कहाँबाट खलबल भयो होला भन्ने कुरा के तपाईँले कहिले अनुसन्धान गर्नुभयो? यो भाषा परमेश्वरबाटको हो। सबै मानिसको भाषा परमेश्वरले बुझ्नुहुन्छ, तर हामी चाहिँ एकले अर्काको भाषा बुझ्दैनौं। तर हामी स्वर्गीय भाषामा चाहिँ तपाईँ र मैले अवश्य पनि बुझ्छौं। जब हामी परमेश्वरतिर फर्कन्छौं, परमेश्वरमा प्रार्थना गर्न थाल्छौं र उहाँलाई भन्नलाई सुरु गर्छौं, त्यतिखेर हामी स्वर्गीय भाषाबाट उच्चारण गरेपछि चाहिँ हामी जुन राष्ट्रको भाषा पनि हामी जतिखेरै पनि बुझ्न सक्छौं। यसको अर्थ प्रेरितको किताबमा पावल पत्रुसले जब प्रचार गरिरहेका थिए, प्रभु येशू ख्रीष्ट स्वर्गारोहण भइसकेको 50 दिन पछाडि पवित्र आत्मा जब उनीहरूमा आउनुभयो अनि उनीहरूले प्रचार गर्दै थिए, प्रचार गर्दा त्यहाँ चाहिँ धेरै जातिका मानिसहरूले आफ्नो आफ्नै भाषामा उनीहरूले बुझेका थिए। यही कारण हामीले पनि स्वर्गीय भाषाबाट मात्रै तपाईँ र मैले परमेश्वरको बारेमा बुझ्न सक्छौं। यो परमेश्वरको वचनमा यसरी उल्लेख भएको छ। हामी नेपाली अफ्रिका गयौं भने अफ्रिकीको भाषा बुझ्न गाह्रो हुन्छ। धेरै अध्ययन अनुसन्धान गरेर, धेरै लामो समय पढेर सिकेर मात्रै गर्न सक्छौं। उनीहरू नेपाल आयो भने धेरै गाह्रो हुन्छ, उनीहरूले पनि लामो समयमा मात्रै सिक्न सक्छन्, त्यति सजिलो हुँदैन। तर अफ्रिकाको एउटा काग र नेपालको काग भाषा एउटै हो। अनि दक्षिण अफ्रिकाको हात्ती र नेपालको हात्तीको भाषा बुझाबुझ हुन्छ, अनि त्यहाँको जनावर र यहाँको जनावरको भाषा बुझाबुझ हुँदो रहेछ। यो जीव विशेषज्ञले जुन प्रमाणित गर्नुभयो, जुनै देशको त्यो जात प्रजातिको पशु र नेपालमा भएको प्रजातिको बीचको भाषा ठ्याक्कै भेटुने बित्तिकै उनीहरू आफ्नो भाषामा उसले बोलाउन सक्छ र जनावरको भाषा खलबल भएको छैन, हाम्रो मानिस जातिको मात्रै भाषा खलबल भएको कुरा परमेश्वरको वचनमा उल्लेख गरिएको छ। र यो ध्रुवका कुराहरूलाई हेर्दा, बाबेलको टावरको कुराहरूलाई हेर्दा, प्राकृतिका कुराहरूलाई, जलप्रलयका कुराहरूले हेर्दाखेरि परमेश्वर हुनुहुन्छ। यो सबै कुराद्वारा हामीलाई प्रेम गरेर, दया गरेर, कृपा गरेर हामीलाई डोर्याएर आफ्नो स्थानमा आएको र पापबाट पश्चाताप गरेर परमेश्वरतिर फर्केर उहाँको एकलोटे पुत्र ख्रिस्टले भनेको कुरालाई पछ्याएर पाप क्षमाको निश्चय गरेर जीवनमा आएर आनन्द खुसी रमाहटको जीवन मानिसहरूले बिताएको होस् भन्ने परमेश्वर चाहनुहुन्छ। यस्तो खुसीको कुरा तपाई पनि चाहनुहुन्छ होइन मित्र? अवश्य पनि। आजको वचन पढाई, आजको वचनद्वारा मैले जति तपाईसँग कुरा गरेँ, अवश्य पनि तपाईले आशिष पाउनुभयो र आउने दिनमा पनि तपाईलाई प्रशस्त परमेश्वरले आशिष दिनुहुनेछ।